माइक्रो माइनोरिटी हो, यिनीहरूले के नाप्छ भने जस्तै हामीहरूलाई छुट्यायो। म दुखी छु संविधानले हाम्रो जनजाति मर्यादालाई खोसेकोमा। त्यसै कारण मैले भारतको राष्ट्रपतिलाई नमस्कार जय गोर्खा सबैलाई। र आज 26 जनवरी पहाडको लागि पिकनिक डे हो, एन्टरटेनमेन्ट डे, मनोरञ्जनको दिन,
No!
4, 3, 2, 1.
National holiday. त्यहाँदेखि उपरान्त कसैलाई केही चासो छैन, खुसियाली मनाउनु पायो भने भइगयो, मौज मस्ती गर्नु पायो भने भइगयो, घुम्नु पायो भने भइगयो, मनोरञ्जन गर्नु पायो भने भइगयो, किनभने सरकारले नै दिएको नेसनल हलिडे हो। त्यो दिन उपरान्त अनि सरकारलाई हामीले पिकनिक खेलेर मौज मस्ती गरेर आजको दिनमा सरकारलाई के प्रमाण गर्दैछौँ भने आजको दिनमा गोर्खाहरू खुसी छ भारत सरकारले लागू गरेको संविधानमाथि। हो, हामी देशभक्त हौँ, हामी पेट्रियट हो, हार्डकोर देशभक्त भारतीय गोर्खाहरू हो। हरेक क्षेत्रमा हामी भारतीय गोर्खा हो भनेर भारतको लागि योगदान दिँदै आइरहेको छौँ। तर आजको दिनमा हामीले खुसियाली मनाएर झन् हामीले भारत सरकारलाई प्रमाण गर्दैछौँ कि संविधानले जे जस्तो गर्दैछ हामी खुसी छौँ। तर वास्तवमा म खुसी छुइनँ। आज संविधान दिवसको दिन म खुसी छुइनँ। किन? हेर्नुहोस्, पहिला पहिलादेखि नै सम्पूर्ण गोर्खा एक सूत्रमा बाँधिएर बसेको थियो। कसरी भन्नुहोस् त? हिल ट्राइब्सको माध्यमबाट। त्यहाँबाट भारत स्वतन्त्र भएर 2 सालको समय पनि लियो संविधान बनाउनुको लागि। संविधान सभा बसियो। संविधान सभामा गोर्खे प्रतिनिधित्वहरू थियो, डम्बर सिंह गुरुङ अनि अरिबहादुर गुरुङ। बिचरा डम्बर सिंह गुरुङ त स्वर्गवास हुनुभयो संविधान कम्प्लिट नभइकन। अनि संविधान 26 नोभेम्बर 1949मा संविधान हस्ताक्षर भयो। हाम्रो प्रतिनिधित्व श्री अरिबहादुर गुरुङले हस्ताक्षर पनि गर्यो। अनि त्यो संविधान लागू भयो 26 जनवरी 1950 सालमा। संविधान भनेको के हो? नेसनल ल डे पनि भन्छ। यो संविधान भनेको चाहिँ रुल कानुन जसको तहत भारत चल्छ। अनि संविधान सभामा पनि हामी एक मुष्ट जनजाति, समस्त गोर्खा जनजाति हौँ भनेर कुरा उठ्दा उठ्दा पनि हामीलाई डिभाइड एन्ड रुल पोलिटिक्स या अनदेखा या यिनीहरू माइक्रो माइनोरिटी हो, यिनीहरूले के नाप्छ भने जस्तै हामीहरूलाई छुट्यायो, हाम्रो भाग खोसियो संविधानले। भारतले त हामीलाई ट्राइबल भनेर त दिएको त थिएन नि त, हामी त पहिल्यै ट्राइबल थियौँ नि त भारत स्वतन्त्र हुँदा अगाडिदेखि नै। तर भारत स्वतन्त्र भएर चाहिँ के भयो? थुप्रो थुप्रो राजा रजौटाहरूलाई सहुलियत दियो, इन्स्ट्रुमेन्ट अफ एसेसन साइन गर्यो, के के सहुलियत चाहिन्छ इन्डिया the union of स्टेट्समा बस्नुको लागि भनेर दियो। तर हामीलाई त उल्टा खोसियो। त्यसै कारण आज संविधान दिवसको दिन, the Republic Day of India, 26 January, हामीले पिकनिक मनाएर मनोरञ्जन गरेर भारत सरकारलाई हामी खुसी छौँ संविधानले जे गरे पनि भनेर त्यो सन्देश दिनुभन्दा चाहिँ हामी दुखी छौँ, यो संविधानले हामीलाई हेला होचो गरेको छ।
त्यसै कारण मैले भारतको राष्ट्रपतिलाई आज चिठी लेखे। हामी भारतीय गोर्खा हौँ, हामी गर्व गर्छौँ हामी भारतीय गोर्खा हुनुमा, हामीले बारम्बार योगदान दिएको छौँ भारतलाई। तर म दुखी छु, संविधानले हाम्रो जनजाति मर्यादालाई खोसेकोमा। यो चाहिँ चाँडोभन्दा चाँडो हामीलाई फेरि रिलिज गरिदिनुहोस् भनेर चाहिँ एउटा निवेदन पत्र दुःख सायद चढाएको छु। यो एउटा सन्देश हो भारत सरकारलाई मात्र होइन, हामी सबै जनताहरूलाई। आजको दिनमा जब हाम्रो केही हक र अधिकार खोसिँदैछ भने हामीले दुःख पनि जाहेर गर्नु सक्नुपर्छ, न कि ए नेसनल हलिडे हो, पिकनिक खेलिदिउँ, सरसल्लाह गरिदिउँ, यहाँ भेटघाट गरौँ, यहाँ जाउँ, त्यो दिन होइन। आजको दिनमा हरेक क्षेत्रमा त हामी देशभक्त हौँ भनेर त प्रमाण गरेकै हो, तर जब संविधानले हामीमाथि गुल्चे गर्छौँ भने त हामीले त्यो विषयमा दुःख पोखाउनु पनि सक्नुपर्छ, विरोध गर्नु पनि सक्नुपर्छ। त्यसै कारण यो भिडियो मार्फत एउटा तपाईँहरूलाई सानो जानकारी, आउँदो दिनदेखि जे जे विषयमा हामीलाई हेला होचो भएको छ, मैले त मेरो विरोध जनाए चिठी लेखेर राष्ट्रपतिलाई तपाईँहरूको अगाडि साझा गरिदिएको। म दुखी छु 26 जनवरीको दिन हाम्रो जनजाति मर्यादा संविधानले खोसेको कारणले। धन्यवाद।